सबभन्दा ठुलो भनेको पत्रकारिताको ट्रस्ट र क्रेडिबिलिटी भन्छ होइन। त्यो दुइटै कुराहरूलाई अलिकति त्यो थप तिखार्न पो पर्ने हो कि भन्ने सन्दर्भमै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। विशेष गरेर युट्युब पनि तपाईँको हामीले अहिले यहाँ डिटेल छलफल पनि हुन्छ। तिनवटा तरिकाका युट्युबलाई हामीले क्याटेगोरी गरेका छौँ प्रेस काउन्सिलले। एउटा मिडिया अन्तर्गतै रहेर चलेका युट्युबहरू होइन, तीलाई चाहिँ अहिले हामी अब मिडियाकै रूपमा जसले पत्रकारिताकै भ्यालुज मूल्य मान्यता अन्तर्गत चल्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसको लागि हामीले त्यो अभिलेखीकरण पनि गर्ने, सूचीकरण गर्ने भनेका छौँ। हामीले विशेष गरेर यो पत्रकारिताकै कुराहरू गर्छौँ यहाँनिर, आचार संहिताका कुरा, पत्रकारिताकै कुरा, यो पत्रकारितालाई अलिकति मर्यादित थप व्यवस्थित बनाउने कुराहरूमा नै हामी तपाईँ हामी सबैको जोड रहन्छ। त्यसकारण हामीभित्र हामी कहाँ चाहिँ जो आउनुहुन्छ यो प्रेस काउन्सिलको चाहिँ एक किसिमको अहिले हामीले जुन अभियान गरिरहेको छौँ त्योभित्र त्यसलाई फेरि हामीले यस्तै बस्ने, छलफल गर्ने, डिस्कसन गर्ने, अनि यहाँहरूका पनि कतिपय विषयहरू छन् अनि पनि त्यसलाई पनि सकेसम्म सम्बोधन गर्दै जाने, त्यो हिसाबले यो कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ। अब चाहिँ एक किसिमले अहिले जुन चाहिँ हामीले बोलाइरहेका छौँ त्यो हाम्रो क्षेत्रभित्र हुन्छ भन्ने हाम्रो ठम्माइ होइन, प्रेस काउन्सिलभित्र नै यो चाहिँ हाम्रो पत्रकारिताकै गरिराख्नु भएको छ। तपाईँहरूले पत्रकारिताका मूल्य मान्यता नै अनुसार नै कामहरू जोडिनु भएको, कोही कोही मिडियामा जोडिनु भएको हुनाले तपाईँहरूसँग हामीले आचार संहिताका कुरा र हामीले के गरिरहेछौँ, तपाईँहरूले के गर्न चाहिँ हाम्रो आग्रह छ, अनुरोध छ, तपाईँहरूका कुराहरू केही सुनौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
नमस्कार सबैलाई। आज हामी यो युट्युब व्यवस्थापनको सन्दर्भमा आचार संहिता अभिमुखीकरण कार्यक्रममा छौँ। हामीले यस्तो किसिमको कार्यक्रम चाहिँ काउन्सिलमा मै काउन्सिलको सचिवालयमा चाहिँ यो तेस्रो कार्यक्रम हो। यस्तै कार्यक्रम चाहिँ हामीले विभिन्न जिल्लाहरूमा पनि गर्दै आएका छौँ। आज 20 गते हामीले जेठको 20 गते तीनवटा सेसनमा यो कार्यक्रमलाई विभाजन गरेका छौँ। प्रथम सत्रमा एउटा प्रस्तुति रहनेछ, त्यसपछि दोस्रो सत्रमा एउटा हाम्रो विज्ञ विषय विज्ञ डाक्टर भानुभक्त आचार्यज्यूको प्रस्तुति रहनेछ। त्यसै गरी तेस्रोमा हाम्रो काउन्सिलले के गरिराखेको छ यो युट्युब व्यवस्थापन सन्दर्भमा भन्ने सन्दर्भमा लिएर वरिष्ठ प्रशासनिक अधिकृत दीपक खनालको प्रस्तुति रहनेछ। पहिला सर्वप्रथम चाहिँ यो सामाजिक सञ्जालमा जोडिएका सञ्चार माध्यम र पत्रकार आचार संहिता विषयमा काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतज्यूको प्रस्तुति रहनेछ। मेरो नाम रामशरण बोहरा हो। आचार संहिता अनुगमन तथा उजुरी सुनवाई महाशाखाको प्रमुखको रूपमा कार्यरत छु। सहप्रशासनिक अधिकृत, सहप्रवक्ता, सूचना अधिकारी समेतको मेरो जुन भूमिका छ। काउन्सिलका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विषय विज्ञ भानुभक्त आचार्य सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी काउन्सिलका मुख्य अधिकृत झबिन्द्र भुसाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी दीपक खनाल, हाम्रो प्रवक्ता वरिष्ठ प्रशासनिक अधिकृत दीपक खनाल सरलाई म आसन ग्रहण अनुरोध गर्दछु। म आसन ग्रहणपछि छोटो यो हाम्रो अभिमुखीकरण कार्यक्रम कसरी सञ्चालन गऱ्यौँ, के सन्दर्भमा हामीले यो सुरुवात गरेका थियौँ भन्ने विषयलाई छोटकरीमा काउन्सिलका मुख्य अधिकृत झबिन्द्र भुसाल सरले केही कुरा राख्नुहुन्छ। त्यसपछि हाम्रो काउन्सिलका अध्यक्षज्यूले आफ्नो केही भनाइ राख्दै उहाँको प्रस्तुति पनि छ, प्रस्तुति सुरु गर्न अघि म अगाडि बढाउने छु। त्यसपूर्व म झबिन्द्र भुसाल सरलाई केही जानकारी गराइदिनु म अनुरोध गर्दछु।
सर्वप्रथम त म प्रेस काउन्सिलको यो हलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर यो पत्रकारिताकै कुराहरू गर्छौँ यहाँनिर, आचार संहिताका कुरा, पत्रकारिताकै कुरा, यो पत्रकारितालाई अलिकति मर्यादित थप व्यवस्थित बनाउने कुराहरूमा नै हामी तपाईँ हामी सबैको जोड रहन्छ होइन। अहिले बाहिर अलिकति कहीँ कतै हामीले कहीँ सुन्दाखेरि पनि ए यस्ता पत्रकार यस्तो लेखे उस्तो लेखे भनेर कतिपय गुनासाहरू पनि अलि धेरै सुन्छौँ, अलिकति भन्छन्। पहिला पहिला काम गरेका यो पत्रकार हाम्रो त यस्तो चाहिँ थियो, अहिले पत्रकारिताको अलिकति केही चाहिँ समस्याहरू देखिए कि मान्छेले ट्रस्ट, सबभन्दा ठुलो भनेको पत्रकारिताको ट्रस्ट र क्रेडिबिलिटी भन्छ होइन। त्यो दुइटै कुराहरूलाई अलिकति त्यो थप तिखार्न पो पर्ने हो कि भन्ने सन्दर्भमै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। विशेष गरेर युट्युब पनि तपाईँको हामीले अहिले यहाँ डिटेल छलफल पनि हुन्छ। तिनवटा तरिकाका युट्युबलाई हामीले क्याटेगोरी गरेका छौँ प्रेस काउन्सिलले। एउटा मिडिया अन्तर्गतै रहेर चलेका युट्युबहरू होइन, तीलाई चाहिँ अहिले हामी अब मिडियाकै रूपमा जसले पत्रकारिताकै भ्यालुज मूल्य मान्यता अन्तर्गत चल्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसको लागि हामीले त्यो अभिलेखीकरण पनि गर्ने, सूचीकरण गर्ने भनेका छौँ। अर्को होइन, हामी चाहिँ अब यो कम्पनी दर्ता गरेर युट्युबहरू अनलाइनहरू छैन, युट्युबको रूपमा पनि फेरि हामी दर्ता गरेर अगाडि बढ्छौँ भन्नुहुन्छ भने पनि त्यसलाई पनि हामीले अभिलेख गर्ने भनेका छौँ। त्योभन्दा बाहेकको इन्डिभिजुअल कसैले चाहिँ आफ्नो चाहिँ भिडियो चाहिँ आर्काइभ गर्नलाई होला अथवा पर्सनल केही गर्नलाई होला, कसो होला, त्यो चाहिँ हाम्रो क्षेत्रभित्र रहँदैन। त्यसमा अरू केही विषय आयो भने अरू राज्यका अरू अरू कानुनहरू पनि आकर्षित हुन्छन्। त्यसकारण हामीभित्र हामी कहाँ चाहिँ जो आउनुहुन्छ यो प्रेस काउन्सिलको चाहिँ एक किसिमको अहिले हामीले जुन अभियान गरिरहेको छौँ त्योभित्र त्यसलाई फेरि हामीले यस्तै बसी छलफल गर्ने, डिस्कसन गर्ने, अनि यहाँहरूका पनि कतिपय विषयहरू छन् भने पनि त्यसलाई पनि सकेसम्म सम्बोधन गर्दै जाने, त्यो हिसाबले यो कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ। यो नेपाल सरकारले पनि अहिले विभिन्न किसिमका यो युट्युब, सामाजिक सञ्जाल, फेसबुक लगायतका यी विषयहरू अलिकति कसरी थप व्यवस्थित गर्ने भन्ने सन्दर्भमा एउटा निर्देशिका पनि जारी गरेको छ र अहिले विधेयकहरू पनि तयारीकै चरणमा छ होइन। त्यसका अलिकति त्यसका थप छलफल गर्नुपर्ने, त्यसलाई कानुनको रूपमा आएपछि कसरी आउँछ त्यो एउटा पक्ष छ। हामीले फेरि यसलाई यसरी व्यवस्थित गर्न सकिन्छ, यी कुराहरू राख्नुपर्छ भन्ने कुराहरू यहाँहरूको फिल्डमा काम गरिरहँदाखेरिका यहाँहरूका सुझावहरू छन् भने पनि त्यो पनि राख्न सक्नुहुन्छ। हामीले तपाईँ चाहिँ एक किसिमले अहिले जुन चाहिँ हामीले बोलाइरहेका छौँ त्यो हाम्रो क्षेत्रभित्र हुनुहुन्छ भन्ने हाम्रो ठम्माइ होइन। प्रेस काउन्सिलभित्र नै यो चाहिँ हाम्रो पत्रकारिताकै गरिराख्नु भएको छ, तपाईँहरूले पत्रकारिताका मूल्य मान्यता नै अनुसार नै कामहरू जोडिनु भएको, कोही कोही मिडियामा जोडिनु भएको हुनाले तपाईँहरूसँग हामीले आचार संहिताका कुरा र हामीले के गरिरहेछौँ, तपाईँहरूले के गर्न चाहिँ हाम्रो आग्रह छ, अनुरोध छ, तपाईँहरूका कुराहरू पनि केही सुनौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसको पछाडि चाहिँ एकदम सक्रियतापूर्वक हामी यहाँ बसौँ। यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।